जय नेपाल। सत्य सेवा सुरक्षणम पब्लिक 4K टेलिभिजनको सहकार्यमा गण्डकी प्रदेश प्रहरी कार्यालयको टेलिभिजन कार्यक्रम हाम्रो प्रहरीमा हार्दिक स्वागत छ। समाजमा घटेका विभिन्न अपराधहरूको सूक्ष्म अनुसन्धान, दोषीलाई कारबाही र पीडितलाई न्याय प्रदान गर्दै अपराध रहित समाजको निर्माण गर्ने उद्देश्यका साथ साप्ताहिक रूपमा हामीले यो कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, आजको कार्यक्रममा पनि हामीले यस सप्ताहभरि गण्डकी प्रदेशमा भएका विभिन्न घटनाहरू सँगसँगै समाजमा शान्ति, सुरक्षा र अमन चयन कायम गर्न प्रहरीले गरेका विभिन्न जनमुखी गतिविधिहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ अपराध समाचारहरूबाट। जिल्ला प्रहरी कार्यालय गोरखाको प्रहरी टोलीले यही जेठ 27 गते कुटपिट गरी हत्या गर्ने 4 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला गोर्खा, गोर्खा नगरपालिका 7 राटेपानी बस्ने वर्ष 24 को बोनस शाक्य, धार्चे गाउँपालिका 4 केरौजा घर भई हाल गोर्खा नगरपालिका 8 बगैँचा बस्ने वर्ष 23 को मिङमर गुरुङ, सिरान्चोक गाउँपालिका 2 थालाजुङ बस्ने वर्ष 29 को होमराज गुरुङ र धार्चे गाउँपालिका 1 हुलचुक बस्ने वर्ष 24 को सन्तोष गुरुङ रहेका छन्। जिल्ला गोर्खा, गोर्खा नगरपालिका छिपानी टोल स्थितको सडकमा बारपाक सुलीकोट गाउँपालिका 3 बस्ने वर्ष 32 को सन्तबहादुर गुरुङलाई अज्ञात व्यक्तिहरूले लात मुक्का तथा टाउकोमा ढुङ्गा समेत प्रहार गरी घाइते बनाई फरार रहेको भन्ने जानकारी प्राप्त हुनासाथ खटिएको प्रहरी टोलीले घाइतेलाई उद्धार गरी उपचारको लागि प्रदेश अस्पताल गोर्खा पठाएकोमा यही जेठ 29 गते उपचारको क्रममा निजको मृत्यु भएको थियो। कुटपिटमा संलग्न निजहरूलाई पक्राउ गरी कर्तव्य ज्यान सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीको प्रहरी टोलीले यही जेठ 28 गते धारिलो हतियार प्रहार गर्ने 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारत घर भई हाल जिल्ला कास्की पोखरा 3 नालामुख बस्ने वर्ष 42 को मोहम्मद छोटा, पोखरा 4 भैरवटोल बस्ने वर्ष 41 को जितेन्द्र शाह जैसवाल र जिल्ला हुम्ला श्रीनगर घर भई हाल पोखरा 5 पर्स्याङ बस्ने वर्ष 32 को अजय परियार रहेका छन्। जिल्ला कास्की पोखरा 4 गणेशटोल फुटसल स्थित जिल्ला धनुषा ढल्केवर नगरपालिका 6 घर भई हाल जिल्ला कास्की पोखरा 8 चिप्लेढुङ्गा बस्ने वर्ष 22 को रोशन दासलाई जितेन्द्र शाहले धारिलो हतियार चक्कु प्रहार गरी घाइते बनाएको भन्ने जानकारी प्राप्त हुनासाथ खटिएको प्रहरी टोलीले घाइतेलाई उद्धार गरी उपचारको लागि पश्चिम क्षेत्रीय अस्पताल पठाएको थियो भने धारिलो हतियार चक्कु प्रहार गर्ने निजहरूलाई पक्राउ गरी ज्यान मार्ने उद्योग सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै वडा प्रहरी कार्यालय बैदाम कास्कीको प्रहरी टोलीले यही जेठ 28 गते धारिलो हतियार प्रहार गर्ने 3 जनालाई पक्राउ गरेको छ। जिल्ला कास्की पोखरा 8 फिर्के इन्जिनियरिङ कलेजदेखि भित्री गल्लीमा साथी साथीबीच विवाद एवं झै झगडा हुँदा जिल्ला कास्की पोखरा 5 मालेपाटन बस्ने वर्ष 17 को श्रवण तामाङलाई चक्कु प्रहार गरी घाइते बनाएको भन्ने जानकारी प्राप्त हुनासाथ खटिएको प्रहरी टोलीले घाइतेलाई उद्धार गरी उपचारको लागि मेट्रो सिटी अस्पताल पठाएको थियो भने धारिलो हतियार चक्कु प्रहार गर्ने 3 जना नाबालकहरूलाई पक्राउ गरी ज्यान मार्ने उद्योग सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी कार्यालय कास्की तथा मातहत समेतबाट खटिएको प्रहरी टोलीले यही जेठ 30 गते स्वीप अपरेसन अन्तर्गत थप 19 जना मानिस र 7वटा मोटरसाइकललाई नियन्त्रणमा लिएको छ। कास्की जिल्लाका विभिन्न स्थानहरूमा हुन सक्ने आपराधिक घटना, सवारी दुर्घटना, चोरी, लुटपाट तथा गुण्डागर्दी लगायतका आपराधिक गतिविधि नियन्त्रण गर्न लागु औषध तथा मादक पदार्थ सेवन गरी सवारी साधन चलाउने कार्यको रोकथाम तथा अवैध वस्तुको ओसार पोसार जस्ता कार्यलाई नियन्त्रण गर्न प्रभावकारी ढङ्गबाट प्रहरी परिचालन गरी शान्ति सुरक्षाको स्थितिलाई सुदृढ बनाउने उद्देश्यले शङ्कित व्यक्तिहरू तथा सवारी साधनहरूलाई चेकजाँच गर्ने क्रममा 19 जना मानिस र 7वटा मोटरसाइकलहरूलाई थप नियन्त्रणमा लिई आवश्यक अनुसन्धान भइरहेको छ। यससँगै कास्की प्रहरीले समाजमा शान्ति स्थापना गर्ने उद्देश्यले सञ्चालन गरेको स्वीप अपरेसन र अपरेसन 365 अन्तर्गत सामाजिक मर्यादा तथा कानुन कार्यान्वयनमा बाधा पुर्याउने 262 जना मानिस र 800 माथि मोटरसाइकललाई नियन्त्रणमा लिई आवश्यक कारबाही गरिसकेको छ। इलाका प्रहरी कार्यालय आबु खैरेनी तनहुको प्रहरी टोलीले यही जेठ 28 गते लागु औषध डाइजेपाम, फेनारागन र नोर्फिन सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला लमजुङ बेसीशहर नगरपालिका 8 बस्ने वर्ष 23 को सुनिल बस्नेत रहेका छन्।
जिल्ला तनहु आबु खैरेनी गाउँपालिका 4 बेनीटार स्थित पृथ्वी राजमार्गमा खटिएको प्रहरीको चेकिङ टोलीले नारायणघाटबाट डुम्रेतर्फ आउँदै गरेको बागमती प्रदेश 06-001 ज 0622 नम्बरको माइक्रोमा सवार निज बस्नेतलाई शङ्का लागि चेक जाँच गर्ने क्रममा निजले पछाडि फेर्ने झोलामा लुकाई छिपाई ल्याएको डाइजेपाम 42 एम्पुल, फेनेरागन 42 एम्पुल र नुर्फिन 42 एम्पुल गरी जम्मा 126 एम्पुल लागु औषध फेला पारेको थियो। पक्राउ परेका निज उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै इलाका प्रहरी कार्यालय देवघाट तनहुको प्रहरी टोलीले यही जेठ 29 गते लागु औषध डाइजेपाम, फेनारागन र नुर्फिन सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला काठमाडौँ तारकेश्वर नगरपालिका 3 घर भई हाल जिल्ला तनहु देवघाट गाउँपालिका 5 झारखानी बस्ने वर्ष 26 को प्रसुन विक्रम कुँवर रहेका छन्। जिल्ला तनहु देवघाट गाउँपालिका 5 झारखानी न स्थित लागु औषध लुकाई छिपाई राखेको भन्ने गोप्य सूचना प्राप्त हुनासाथ प्रहरी टोली खटिगई चेक जाँच गर्दा निज सुत्ने कोठाबाट डाइजेपाम 3 एम्पुल, फेनारागन 3 एम्पुल र नुर्फिन 3 एम्पुल गरी जम्मा 9 एम्पुल लागु औषध फेला पारेको थियो। पक्राउ परेका निज उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्वको प्रहरी टोलीले पनि यही जेठ 29 गते लागु औषध डाइजेपाम, फेनारगन र नुर्फिन सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ गर्नेमा जिल्ला चितवन भरतपुर 11 मालपोत चोक बस्ने वर्ष 28 को विवेक थापा रहेका छन्। जिल्ला नवलपरासी पूर्व कावासोती नगरपालिका 8 खरकट्टा जंगल स्थित पूर्व पश्चिम राजमार्गमा कावासोतीबाट नारायणगढतर्फ आउँदै गरेको बा 76 प 7495 नम्बरको स्कुटर चालकले नियन्त्रण गुमाई दुर्घटना भएको भन्ने जानकारी प्राप्त हुनासाथ खटिएको प्रहरी टोलीले उद्धार गर्ने क्रममा निजले नशालु पदार्थ सेवन गरेको जस्तो देखिएकोले निजले बोकेको सानो साइड ब्याग चेक गर्ने क्रममा लागु औषध डाइजेपाम 31 एम्पुल, फेनारागन 21 एम्पुल र नुर्फिन 40 एम्पुल गरी जम्मा 92 एम्पुल लागु औषध फेला पारेको थियो। पक्राउ परेका निज उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी कार्यालय लमजुङको प्रहरी टोलीले पनि यही जेठ 29 गते लागु औषध ट्रामाडोल र नगद सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला लमजुङ दुधपोखरी गाउँपालिका 6 गौडा घर भई हाल बेसी सहर नगरपालिका 8 मलामी चौर बस्ने वर्ष 32 को लीला गुरुङ रहेका छन्। जिल्ला लमजुङ बेसी सहर नगरपालिका 8 मलामी चौर स्थित निज गुरुङको कोठामा लागु औषध लुकाई छिपाई राखेको छ भन्ने जानकारी प्राप्त हुनासाथ खटिएको प्रहरी टोलीले निजको कोठा खानतलासी गर्दा भित्र झोलामा लुकाई राखेको अवस्थामा ट्रामाडोल 82 चक्की र नगद रु 60,770 फेला पारेको थियो। पक्राउ परेका निज उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै वडा प्रहरी कार्यालय बैदाम कास्कीको प्रहरी टोलीले यही जेठ 31 गते लागु औषध डाइजेपाम, फेनारागन र नुर्फिन सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला स्याङ्जा अर्जुन चौपारी घर भएको वर्ष 37 को अम्बर केसी रहेका छन्। जिल्ला कास्की पोखरा 8 नागढुङ्गा मिलनपथ स्थित लागु औषध प्रयोग गरिरहेको छ भन्ने सूचना प्राप्त हुनासाथ खटिएको प्रहरी टोलीले निज केसीको साथबाट डाइजेपाम 7 एम्पुल, फेनारागन 7 एम्पुल र नुर्फिन 7 एम्पुल गरी जम्मा 21 एम्पुल लागु औषध फेला पारेको थियो। पक्राउ परेका निज उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्वको प्रहरी टोलीले यही असार 1 गते लागु औषध डाइजेपाम, फेनारगन, नुर्फिन सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला नवलपरासी पूर्व मध्यबिन्दु नगरपालिका 9 बसन्तपुर बस्ने वर्ष 25 को आशिष मल्ल ठकुरी रहेका छन्। जिल्ला नवलपरासी पूर्व हुप्सेकोट गाउँपालिका 3 गिरुबारी स्थितमा खटिएको प्रहरीको चेकिङ टोलीले कावासोतीबाट बसन्तपुरतर्फ जाँदै गरेको लु 38 प 5604 नम्बरको मोटरसाइकललाई चेक जाँच गर्ने क्रममा मोटरसाइकल चालक निज ठकुरीले भिरेको रातो कलरको साइड ब्यागमा लागु औषध डाइजेपाम 10 एम्पुल, फेनारागन 10 एम्पुल र नुर्फिन 10 एम्पुल गरी जम्मा 30 एम्पुल लागु औषध र नगद रु 23,978 फेला पारेको थियो। पक्राउ परेका निज उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै लागु औषध नियन्त्रण ब्युरो शाखा कार्यालय पोखरा र वडा प्रहरी कार्यालय रामबजार कास्कीको प्रहरी टोलीले यही असार 2 गते लागु औषध डाइजेपाम, फेनारगन र नुर्फिन सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला कास्की पोखरा 14 कैलाश टोल बस्ने वर्ष 73 को अमर हमाल रहेका छन्। जिल्ला कास्की पोखरा 14 कैलाश टोल स्थितमा लागु औषधको अवैध खरिद तथा बिक्री वितरण गरेको छ भन्ने विशेष सूचनाको आधारमा खटिएको संयुक्त प्रहरी टोलीले निज हमालको कोठामा खानतलासी गर्दा स्टिलको दराजभित्र लुकाई छिपाई राखेको डाइजेपाम 243 एम्पुल, फेनारागन 238 एम्पुल, नुर्फिन 234 एम्पुल गरी जम्मा 715 एम्पुल लागु औषधसहित फेला पारेको थियो। पक्राउ परेका निजुपर लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला कास्की पोखरा 29 नयाँ तालचोक स्थितमा यही असार 1 गते एक उद्योगमा आगोलागी भएको छ। जिल्ला कास्की पोखरा 29 नयाँ तालचोकमा कपिल श्रेष्ठले सञ्चालन गर्दै आएको मल्ल सिरक डसना उद्योगमा अचानक मेसिनको तार सर्ट भई आगोलागी भएको भन्ने जानकारी प्राप्त हुनासाथ खटिएको इलाका प्रहरी कार्यालय सिसुवा कास्कीको प्रहरी टोलीले स्थानीय र दमकलको सहयोगमा आगो पूर्ण रूपमा नियन्त्रणमा लिएको थियो। उक्त आगोलागीबाट उद्योगमा रहेको दुईवटा मेसिन पूर्ण रूपमा जलेर नष्ट भएको छ। त्यस्तै जिल्ला कास्की पोखरा 14 बीपी मार्ग स्थितमा यही जेठ 31 गते एक पसलमा आगोलागी भएको छ। जिल्ला लमजुङ दुधपोखरी गाउँपालिका 5 घर भई हाल पोखरा 14 बीपी मार्गमा सुमित थापाले डेरा गरी सञ्चालन गरेको सुमित साइकल रिपेयरिङ सेन्टरमा अचानक बिजुलीको तार सर्ट भई पसलमा आगोलागी भएको भन्ने जानकारी प्राप्त हुनसाथ खटिएको वडा प्रहरी कार्यालय रामबजार कास्कीको प्रहरी टोलीले स्थानीयको सहयोगमा आगो पूर्ण रूपमा नियन्त्रणमा लिएको थियो। उक्त आगोलागीबाट पसलमा रहेको नयाँ गियरवाला साइकल 2 थान, पुरानो साइकल 15 थान, नयाँ टायर 50 पिस, नयाँ ट्युब 50 पिस र स्पेयर पार्ट्स 100 पिस पूर्ण रूपमा जलेर नष्ट भएको छ। इलाका प्रहरी कार्यालय रजहर नवलपरासी पूर्वको प्रहरी टोलीले यही असार 2 गते बिना बिल बिजकका अन्दाजी 93,800 बराबरका विभिन्न सामानहरू बरामद गरेको छ। जिल्ला नवलपरासी पूर्व देवचुली नगरपालिका 16 रजहर स्थित पूर्व पश्चिम राजमार्गमा बिना बिल बिजकका भन्सार छली चोरी निकासी भएका अवैध सरसामान ओसार पोसार भइरहेको छ भन्ने विशेष सूचनाको आधारमा खटिएको प्रहरीको चेकिङ टोलीले गस्ती गर्ने क्रममा पूर्व पश्चिम र राजमार्गको सडक छेउमा बिल बिजक नभएको बेवारिसी अवस्थामा रहेको अन्दाजी 93,800 बराबरका विभिन्न सामानहरू र पश्चिम नवलपरासीबाट काठमाडौँतर्फ जाँदै गरेको ना 6 ख 8661 नम्बरको सिमेन्ट लोड गरी ल्याएको ट्रकलाई चेक जाँच गर्दा लुकाई छिपाई ल्याएको बिना बिल बिजकको विभिन्न सामानहरू अन्दाजी 36,44,540 गरी जम्मा 37,38,340 बराबरका सामानहरू बरामद गरेको थियो। उक्त सामानहरूलाई आवश्यक कारबाहीको लागि महेशपुर भन्सार कार्यालय नवलपरासी पूर्व पठाइएको हो। दर्शकबिन, कार्यक्रममा अब ट्राफिक विशेष। गण्डकी प्रदेशका 11 जिल्लाहरूमा यस सप्ताहभरि गम्भीर प्रकृतिका 12वटा सवारी दुर्घटना भएका छन्। उक्त दुर्घटनाहरूमध्ये 11 जनाको मृत्यु भएको छ भने 4 जना गम्भीर घाइते भएका छन्। यससँगै यस सप्ताहभरि सडक सुरक्षा र व्यवस्थापनका लागि 5वटा स्थानमा 68 जना चालकको लागु पदार्थ सेवन चेक जाँच गर्दा 2 जना सवारी चालकले लागु पदार्थ सेवन गरेको पाइएको छ। 378 स्थानमा चालकको मादक पदार्थ सेवन चेक जाँच गर्दा 281 जना सवारी चालकले मादक पदार्थ सेवन गरेको पाइएको छ। यस सप्ताहभरि 4792 जना ट्राफिक नियम उल्लङ्घनकर्तालाई कारवाही गरिएको छ। उक्त कारवाहीबाट 41,67,500 बराबरको राजस्व सङ्कलन गरिएको छ। यससँगै ट्राफिक सचेतना अभिवृद्धिको लागि 1099वटा जनचेतनामूलक कार्यक्रम सञ्चालन गरिएको छ भने सवारीको नम्बर प्लेट सुधार कार्यक्रम अन्तर्गत 141वटा सवारी साधनहरूको नम्बर प्लेट सुधार गर्न लगाइएको छ। स्वरूप परिवर्तन, स्टन्ट गर्ने, ध्वनि प्रदूषण गरी चलाउने 12वटा मोटरसाइकललाई नियन्त्रणमा लिई मर्मत गर्न लगाई यातायात व्यवस्था कार्यालय मार्फत कारवाही गर्दा 1,03,000 राजस्व सङ्कलन गरिएको छ। यससँगै सडक सुरक्षा, ट्राफिक व्यवस्थापन तथा दुर्घटना न्यूनीकरणको लागि राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालयले विभिन्न जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। पोखराको लेकसाइड लगायतका पर्यटकीय क्षेत्रहरूमा भारतीय पर्यटकहरूको बढ्दो चापलाई मध्यनजर गर्दै सडक तथा सवारी व्यवस्थापन र सुरक्षालाई थप प्रभावकारी बनाउने उद्देश्यले सचेतनामूलक अभियान सञ्चालन गरिएको छ। उक्त अभियान अन्तर्गत पर्यटकीय क्षेत्रका सडकको अवस्था, ट्राफिक नियम, सवारी पार्किङ व्यवस्थापन तथा कुनै पनि घटना वा आपतकालीन अवस्थामा सम्पर्क गर्नुपर्ने हेल्पलाइन नम्बरहरूको बारेमा जानकारी प्रदान गरिएको छ। राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय गगनगौडा कास्की, जिल्ला प्रहरी कार्यालय कास्की तथा मातहतका प्रहरी कार्यालयहरूका कार्यालय प्रमुखहरूको उपस्थितिमा सञ्चालन गरिएको उक्त अभियान निरन्तर रूपमा सञ्चालन गरिनेछ।
यस अभियानले गण्डकी प्रदेशको समग्र पर्यटन प्रवर्धन तथा पर्यटकहरूको सुरक्षित यात्रामा सकारात्मक योगदान पुर्याउने विश्वास लिएको छ। दर्शकबिन, कार्यक्रममा अब भने हाम्रा गतिविधिहरूको पालो। गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराका प्रमुख प्रहरी नायब महानिरीक्षक दिपेन्द्र जोशीले यही जेठ 31 गते वडा प्रहरी कार्यालय वालिङ स्याङ्जाको निर्माणाधीन भौतिक संरचनाहरूको स्थलगत अनुगमन तथा निरीक्षण गर्नुभएको छ। निरीक्षणको क्रममा प्रहरी नायब महानिरीक्षक जोशीले उक्त प्रहरी कार्यालयका क्वार्टर गार्ड, विभिन्न शाखाहरू, कार्यालय कम्पाउन्ड लगायत वडा प्रहरी कार्यालय वालिङको नवनिर्मित निर्माणाधीन अवस्थामा रहेको कार्यालय भवनको स्थलगत अवलोकन गरी सम्पादित काम कारबाही तथा प्रहरी सेवा सम्बन्धी जानकारी लिनुका साथै कार्यरत प्रहरी कर्मचारीहरूलाई व्यावसायिक अनुशासन एवं कर्तव्यनिष्ठ भई उच्च मनोबलका साथ कार्य सम्पादन गर्न निर्देशन समेत गर्नुभएको थियो। जिम्मेवार चालक म, जिम्मेवार यात्रु हामी, सुरक्षित सडक र सवारी हामी सबैको जिम्मेवारी भन्ने मूल नाराका साथ गण्डकी प्रदेश ट्राफिक व्यवस्थापन सम्बन्धी एक दिने गोष्ठी यही असार 2 गते पोखरामा सम्पन्न भएको छ। गण्डकी प्रदेश सरकारका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेज्यूको प्रमुख आतिथ्यतामा सञ्चालन भएको उक्त कार्यक्रम नेपाल प्रहरी प्रधान कार्यालय कार्य विभाग, नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन महाशाखा, नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय गगनगौडाको संयुक्त आयोजनाका साथै गण्डकी प्रदेश सरकार र गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराको समन्वयमा सञ्चालन गरिएको थियो। कार्यक्रममा स्वागत मन्तव्य व्यक्त गर्दै नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय गगनगौडाका प्रमुख प्रहरी परीक्षक गोविन्दराज काफ्लेले गण्डकी प्रदेशको समग्र सडक तथा सवारी सुरक्षाको वर्तमान अवस्था, चुनौती र सुधारका सम्भावनाबारे विस्तृत प्रस्तुतकरण गर्नुभएको थियो। उहाँले दुर्घटना न्यूनीकरण, ट्राफिक सचेतना अभिवृद्धि तथा आधुनिक ट्राफिक व्यवस्थापन प्रणालीको विकासका लागि सबै पक्षको सक्रिय सहभागिता आवश्यक रहेको बताउनु भएको थियो। गोष्ठीका प्रमुख अतिथि सुरेन्द्रराज पाण्डेले सवारी दुर्घटना न्यूनीकरण र प्रभावकारी ट्राफिक व्यवस्थापन प्रदेश सरकारको प्रमुख प्राथमिकतामध्ये एक रहेको बताउनु भएको थियो। उहाँले सडक सुरक्षा अभिवृद्धिका लागि सरकारवाला निकायबीच समन्वय र सहकार्य अझ सुदृढ हुनुपर्नेमा जोड दिनुभएको थियो। त्यसैगरी पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले गोष्ठीबाट प्राप्त निष्कर्ष तथा सुझाव कार्यान्वयनका लागि महानगरपालिकाको तर्फबाट आवश्यक सहयोग र जिम्मेवारी पूरा गर्न प्रतिबद्ध रहेको उल्लेख गर्नुभएको थियो। नेपाल प्रहरी प्रधान कार्यालय कार्यविभाग नक्साल काठमाडौँका प्रहरी नायब महानिरीक्षक अरुण पौडेलले ट्राफिक व्यवस्थापनमा जोडिएका विविध विषयवस्तुहरूमा छलफलको महसुस गरी गोष्ठीको आयोजना भएको बताउनु भएको थियो भने उपस्थितिको लागि सम्पूर्णमा धन्यवाद ज्ञापन गर्नुहुँदै गण्डकी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक दिपेन्द्र जोशीले ट्राफिक र प्रहरी एक्लैको पहलमा ट्राफिक दुर्घटना रोक्न नसकिने बताउँदै सबै सरकारवाला सङ्घ संस्थाहरूको सहयोगको अपेक्षा रहेको बताउनु भएको थियो। कार्यक्रममा गण्डकी प्रदेश सरकारका भौतिक पूर्वाधार मन्त्री गोविन्द नेपाली, नेपाल पत्रकार महासङ्घ गण्डकी प्रदेशका अध्यक्ष रमेश पौडेल, पोखरा उद्योग वाणिज्य सङ्घका अध्यक्ष गोकर्ण कार्की, यातायात व्यवसायी सङ्घ नेपालका केन्द्रीय उपाध्यक्ष ऐन बहादुर शाही लगायत विभिन्न सरकारी तथा गैर सरकारी निकायका प्रतिनिधिहरूले शुभकामना मन्तव्य व्यक्त गर्दै सुरक्षित सडक र व्यवस्थित यातायात प्रणाली निर्माणमा सबै पक्षको साझा प्रयास आवश्यक रहेको धारणा राख्नुभएको थियो। ट्राफिक गोष्ठीको दोस्रो सत्रमा गण्डकी प्रदेश अन्तर्गतका 11 जिल्लाका ट्राफिक प्रमुखहरूको प्रतिनिधित्व गर्दै ट्राफिक व्यवस्थापनको विषयमा प्रस्तुतिकरण गरिएको थियो भने गण्डकी प्रदेश यातायात व्यवस्था कार्यालय र प्रदेश सडक डिभिजन कार्यालयको तर्फबाट सवारी चाप, भौतिक पूर्वाधार विकास र व्यवस्थापनको विषयमा प्रस्तुतिकरण गरिएको थियो। गोष्ठीमा ट्राफिक व्यवस्थापन र दुर्घटना न्यूनीकरणलाई साझा जिम्मेवारीका रूपमा स्वीकार गर्दै सरकारवाला निकायहरूसँग समन्वय गर्ने, सवारी साधनको प्राविधिक परीक्षणबारे मापदण्ड बनाई कार्यान्वयन गर्ने, सवारी दुर्घटनाबाट हुने मानिस मृत्यु घाइते सङ्ख्या घटाउन सर्वसाधारणमा सडक सुरक्षा सम्बन्धी व्यवहार परिवर्तनको अभियान सञ्चालन गर्ने लगायत सडक सुरक्षा, दुर्घटना न्यूनीकरण, सार्वजनिक सचेतना तथा सरकारवाला निकायबीचको समन्वयलाई थप प्रभावकारी बनाउने विषयमा व्यापक छलफल तथा अन्तर्क्रिया गरी अक्षरंश कार्यान्वयन गर्न सम्पूर्ण सहभागीद्वारा प्रतिबद्धता व्यक्त गरी पत्रमा हस्ताक्षर समेत गरिएको थियो। गोष्ठीमा सहभागी यातायात व्यवसायी, विद्यार्थी, पत्रकार, सर्वसाधारण, मानवाधिकार कर्मी लगायतका सहभागीहरूले सडक अनुशासनको पालना, जिम्मेवार सवारी सञ्चालन तथा नागरिक सचेतना मार्फत सुरक्षित यातायात सञ्चालनको वातावरण निर्माण गर्न जोड दिएका थिए।
गोष्ठीले गण्डकी प्रदेशमा सुरक्षित, व्यवस्थित र प्रभावकारी ट्राफिक व्यवस्थापन प्रणाली विकासका लागि आवश्यक नीति, योजना तथा कार्यान्वयन पक्षलाई थप मजबुत बनाउन महत्त्वपूर्ण योगदान पुग्ने विश्वास व्यक्त गरिएको छ। दर्शकबिन, कार्यक्रममा अब भने जनचेतनामूलक भिडियो सामग्रीको पालो।
Tango 7, Tango 7, Tango 12 sir.
Roger.
Tango 7, Tango 12, त्यो सेतो कार। सेतो कार 72को स्पिडमा हुनुहुन्छ, रोकेर कारबाही गर्नुहोला, ओभर।
चार्ली। गुरु नमस्कार, कहाँदेखि आउनुभयो?
नमस्कार, म नौडाँडाबाट।
नौडाँडाबाट।
हजुर।
हजुरको कागजपत्र देखाउनु होला।
हुन्छ।
बिल बुक कता छ?
बिलकुल घरै छ सर।
हजुर घर छ।
घर छ।
यो रुटको स्पिड हजुरलाई थाहा छ कि छैन?
अलि मेसो भएन हजुर।
यो हाइवे हो होइन, यसमा स्पिड लिमिट भनेको जम्मा 60 छ, 60 छ कि 60को स्पिडमा तपाईँ चाहिँ कुद्न पाउनुभयो, 60भन्दा ओभरमा चाहिँ पाउनु भएन है।
हजुर। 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 हजुर।
तपाईँको 60भन्दा माथि भयो, ओभर भयो तपाईँको स्पिड, त्यही कारण ट्राफिक नियमअनुसार तपाईँलाई अब के त हामी कारवाही गर्छौँ।
हजुर। म त लिमिटमा छु जस्तो लाग्छ सर। के अरे कहाँ छ त तपाईँको प्रुफ देखाउनु नि त मलाई।
होइन हजुर स्पिड नै हुनुहुन्छ, किनभने ऊ अगाडि हाम्रो चाहिँ राडार गन हानिरहेको छ होइन, उहाँ राडार गनमा तपाईँको 60भन्दा पनि माथि देखियो स्पिड, त्यो कारण पनि तपाईँलाई अब कारवाही हुन्छ।
हजुर। हजुर।
ट्राफिक नियम बमोजिम कारवाही गर्नु
हुन्छ, ठिक छ त। त्यस्तो भने ठिकै छ, म कारबाही भोग्न तयार छु ल।
तपाईँ चाहिँ यो लिनलाई जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीमा आउनु होला है।
हुन्छ, हस् हस्।
हस् हस्, नमस्कार।
दर्शकबिन, आजको हाम्रो श्रृङ्खला यति नै। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमबारे केही सल्लाह सुझाव भए हाम्रो इमेल ठेगाना gandaki_newsdesk@nepalpolice.gov.np मा लेखी पठाउनुहोला तथा केही घटना र सूचना भए नजिकको प्रहरी कार्यालय वा 100मा फोन गरी जानकारी दिनुहोला। जय नेपाल।